नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा म सैन्द्र राई। दर्शकबिन, यतिखेर दलहरू आन्तरिक छलफलमा छन्, चाहे सत्तारूढ दल हुन् या प्रतिपक्ष। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक पार्टी जीवन र अहिले चलिरहेको स्थायी कमिटीको बैठकबारे छलफल गर्छौँ। त्यसका लागि हामीसँग स्थायी कमिटी सदस्य रघुजी पन्त हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पार्टीको जुन बैठक चलिरहेको छ, त्यहाँ तपाईँले जुन आवाज निकाल्नुभयो, अहिले खुब बजारमा चर्चा चलिरहेको छ, किन यो आवश्यकता पर्यो?
होइन, हाम्रो पार्टी जीवनको लागि अहिलेको कालखण्ड निर्णायक रूपले महत्त्व छ। नेपालको इतिहासमा पहिलोपल्ट वामपन्थीहरूको झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार बनेको छ। यो सरकारको कार्यक्षमता, यो सरकारले गरेका राम्रा कामहरूमा पार्टीको भविष्य निर्भर हुन्छ। यसले राम्रा कामहरू गर्यो, आउने चुनावमा पार्टी अझ बलियो हुन्छ। यसले राम्रो काम गर्न सकेन, पार्टी आउने चुनावमा राम्ररी अगाडि बढ्न सक्दैन। त्यसैले हामीले सरकार यही कारणले हामीले यो चिन्ताले देश र जनताप्रतिको राम्रो काम गरोस् भन्ने चिन्ताले हामीले सरकारलाई आलोचना गरेर यो ठिक ढङ्गले अगाडि बढोस् भनिरहेका हौँ। अर्को पार्टी एकीकरण त भयो, तर एकीकरणको प्रक्रिया पुरा भएको छैन, त्यो ढिलो भएको छ। अनि त्यति मात्र होइन, नेताहरूमा अलिकति स्वेच्छाचारी प्रवृत्ति पनि देखिन थाल्यो। मन लागे बैठक राख्ने, मन नलागे बैठक नराख्ने। कम्युनिस्ट पार्टी यसरी चल्दैन, कुनै पनि राजनीतिक दल यसरी चल्दैन। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि बैठक नियमित होस्। अब स्थायी कमिटीको बैठक विधानले 3 महिना भनेको छ, 5 महिनापछि बस्दैछ। पोलिट ब्युरो अहिलेसम्म गठन भएको छैन, केन्द्रीय सदस्यहरूको कार्यविभाजन भएको छैन, प्रदेश कमिटीहरू बनाएको छ, त्यसमाथि विवाद निस्केको छ, तलबाट सिफारिस गरेर एक थरी नाम आएको छ, मापदण्ड एउटा बनाएको छ, त्यो मापदण्डमा फिटै नहुने मान्छेहरू माथिबाट थपिदिएको छ। यस्तो ढङ्गले त सङ्गठन चल्दैन। त्यसैले सङ्गठन सुध्रिनु पर्यो, सरकारको पर्फर्मेन्स राम्रो हुनु पर्यो, सरकारको लोकप्रियता बढ्नु पर्यो। अहिले सरकारलाई लोकप्रिय बनाउने हो, बलियो बनाउने हो, सरकारका कमी कमजोरी सच्याउने हो र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने हो। त्यसको लागि पार्टीमा गुटबन्दी समाप्त हुनुपर्छ। माथि नेतृत्व तहबाटै गुटबन्दी गरेको जस्तो देखिने एउटा मेसेज जनतामा गयो, पार्टीमा गयो भने त्यसले पार्टीलाई हिट गर्दैन। यो पार्टीभित्र उही राणाहरूले बनाएको जस्तो कोही ए क्लासका कोही सी क्लासका छैनन्। पार्टीमा सबैको आफ्नो योगदान छ, सबैको आफ्नो भूमिका छ, सबैको आफ्नो योग्यता क्षमता छ। त्यसैले उनीहरूलाई कुनै पनि जिम्मेदारी दिन्छ भने उनीहरूको क्षमता, उनीहरूको योग्यता, काम सम्पन्न गर्ने उनीहरूको क्रियाशीलता, उनीहरूको गतिशीलता, उनीहरूको अध्ययन, उनीहरूको ज्येष्ठता, सिनियरिटी आदिलाई आधार बनाएर प्रमोट गरिनुपर्छ, जिम्मेवारी दिनुपर्छ।
यो तपाईँले
मन नलागेका मान्छेलाई फुत्त फुत्त चाहिँ प्रमोट गर्ने, जिम्मेवारी दिने, दोहोऱ्याएर जिम्मेवारी दिने, यस्तो कुराले पार्टी र सङ्गठनलाई हिट गर्दैन।
जुन चाहिँ चिन्ता व्यक्त गर्नुभयो, जाहेर गर्नुभयो, चिन्ता गर्नुभयो, यो त आम नेकपाका सङ्गठित सदस्यहरू, समर्थकहरूमा पनि परेको छ। तर तपाईँले आज जुन अभिव्यक्ति दिनुभयो बैठकमा, त्यसले त अर्को चिन्ता पनि थपियो नि त, सरकारकै पुनर्गठन गर्नुपर्छ या सरकारले अब यो गतिमा अगाडि बढ्न सक्दैन भन्नेले त।
बिल्कुल, किन भन्दाखेरि अहिले एउटा आम प्रवृत्ति के देख्यो भने प्रधानमन्त्री कार्यालयमा शक्ति केन्द्रित गर्ने, त्यो गलत हो। प्रधानमन्त्री त त्यसै शक्तिशाली हुनुहुन्छ। अहिलेको सिस्टमले, अहिलेको संविधानले प्रधानमन्त्रीलाई सर्वशक्तिमान बनाएको छ, कार्यकारी प्रमुख बनाएको छ। अब जस्तो मैले भने राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालयबाट झिकेर प्रधानमन्त्री कार्यालयमा ल्याइयो, किन? अब शान्ति सुरक्षाको जिम्मा गृह मन्त्रालयको छ, त्यसले अनुसन्धानकै रिपोर्ट टाइममा पाउँदैन, उसको मातहतमा त्यो छैन, उनीहरूले शान्ति सुरक्षा कसरी कायम गर्न सक्छ? प्रधानमन्त्रीले समय दिन सकिराख्नु भएन भन्ने गुनासो सुनिन्छ। प्रधानमन्त्री त्यसै पनि सबभन्दा धेरै व्यस्त हुने पद हो। त्यसले हामीले के भन्यो भने प्रधानमन्त्री कार्यालयमा शक्ति केन्द्रित गर्ने होइन कि शक्तिलाई विकेन्द्रित गर्नुपर्छ र त्यो शक्तिको कमान्ड चाहिँ प्रधानमन्त्रीले गर्ने हो, सरकारको कमान्ड प्रधानमन्त्रीले गर्ने हो। मन्त्रीहरूले पर्फर्मेन्स दिन सक्दैनन्, मन्त्रीहरूलाई फेर्ने हो। मन्त्रीहरूले करप्सन गर्छन्, मन्त्रीहरूलाई हटाउने हो। किनभने यो सबै अधिकार प्रधानमन्त्रीलाई छ। यो प्रधानमन्त्री व्यवस्था हो। त्यसैले प्रधानमन्त्रीले शक्ति थुपार्ने पर्दैन, प्रधानमन्त्री आफै शक्तिशाली छ। त्यसैले सुशासन दिँदाखेरि सुशासनको लागि शक्ति केन्द्रित गर्ने होइन, शक्ति विकेन्द्रित गर्ने हो।
मन्त्री पुनः होइन, सरकार पुनर्गठनको कुरा चाहिँ किन पनि अहिले महत्त्वमा को रूपमा या महत्त्वपूर्णको रूपमा आयो भने यस अघिदेखि नै कसलाई मन्त्री पठाउने या फिर्ता बोलाउने भन्ने चर्चा चलिरहेको थियो। तपाईँले मन्त्रीहरू नै पुनर्गठन गर्नुपर्छ या मन्त्री हेरफेर गर्नुपर्छ भन्ने चर्चा आयो कि फेरि पठाएको मन्त्री चाहिँ राम्रो काम गर्छ भन्ने के छ?
दुईवटा कुरा। फेरि मन्त्री सबै नयाँ राख्नुहोस् भनेको छौँ हामीले। मैले के भनेको छु भने प्रधानमन्त्रीले जे बोलिराख्नु भएको छ, जे गरिराख्नु भएको छ, प्रधानमन्त्री स्वयंले आफूले गरेका काम र यो बिचमा बोलेका कतिपय कुराहरूको एउटा आत्ममूल्याङ्कन गर्नुपर्ने छ भने गर्नु पर्यो। मलाई लाग्छ गर्नुपर्छ। उहाँले फर्केर आफैले पनि एउटा पुनरावलोकन गरेर हेर्नुपर्छ। त्यो आफूले अब कहाँ छु, कसरी छु, अब के के कमी रह्यो भन्ने कुरा उहाँले हेरिसकेपछि मन्त्रीहरूको मूल्याङ्कन गर्ने हो। उहाँको स्पिरिट अनुसार उहाँ भ्रष्टाचारको विरोध गरिराख्नु भएको छ। त्यो भ्रष्टाचारको विरोधमा को को मन्त्रीहरूले चाहिँ कसरी कसरी काम गरिरहेको छन् त्यो स्पिरिटमा मलाई लाग्छ उहाँको स्पिरिट अनुसार कतिपय कामहरू भएको छैन। त त्यो सबै मन्त्रालय त प्रधानमन्त्रीले चलाउने होइन नि, प्रधानमन्त्रीले मन्त्री चलाउने, मन्त्रीले मन्त्रालय चलाउने। त्यसैले त्यो मन्त्रालय चलाएर राम्रो परिणाम दिन सकेका मन्त्रीहरूलाई प्रमोट गर्नु पर्यो, राख्नु पर्यो। जसले क्षमता देखाउन सकेका छैनन्, जसमा इच्छा शक्ति छैन, जसमा जागर छैन, जसको इन्टेन्सन मन्त्रालयहरूका कामभन्दा चाहिँ फाइलहरूमा के कति आउँछ भन्ने कुरामा ध्यान छ भने त्यो इन्फर्मेसन त हामीलाई भन्दा बढी प्रधानमन्त्रीलाई होला। त्यस अर्थमा सरकारलाई गतिशील र प्रभावकारी बनाउन अब प्रधानमन्त्रीले आफ्नो टिम पुनर्गठन गर्नुपर्छ भन्ने यो अहिलेको वस्तुगत अवस्थामा देखियो। त्यही कुरालाई मैले अभिव्यक्त गरेको हुँ।
नेकपाको यो 70 वर्षको इतिहासमा यति मजबुत भएको थियो पार्टी होइन, संसदमा 2/3 झन्डै शक्ति प्राप्त छ, ऐतिहासिक कार्यभारहरू छन्। तर अहिले नेकपाभित्र चलिरहेको छलफल बहस चाहिँ दुईवटा मन्त्री प्रधानमन्त्री बनाउनुपर्छ भन्ने रमाइलो, पुनर्गठन गर्नुपर्छ भन्ने कुरा भएन भन्ने एक थरी भइराखेको छ, तिमीहरू यो हल्ला धेरै भयो भन्ने एक थरी, यो के चलिराखेको छ? कार्यकर्ताले त राम्रो रमाइलो देख्ने भयो नि।
दुईवटा कुरा भन्छु, दुईवटा कुरा। सरकारकोमा बहुमत, सामान्य बहुमत छ कि दुई तिहाई बहुमत छ भन्ने कुरा भन्दा महत्त्वपूर्ण कुरा सरकारले के काम गर्यो भन्ने कुरा हो। मैले आज पनि उदाहरण दिएर पनि भने सन् 1984मा राजीव गान्धीले 415 सिट जितेर झन्डै दुई तिहाई बहुमत ल्यायो, दुई तिहाई बहुमत ल्यायो। जुन दुई तिहाई बहुमत उसको बाजे जवाहरलाल नेहरूले नि आफ्नो जीवनकालमा ल्याउन सकेको थिएनन्, पटक पटक प्रधानमन्त्री हुँदाखेरि पनि। तर त्यो बहुमत, त्यो दुई तिहाई बहुमत 4 वर्ष पुग्दा नपुग्दै दुर्घटनामा टुङ्ग्यो, बीपी सिंह प्रधानमन्त्री भए, पार्टी फुट्यो। त्यसैले तपाईँसँग दुई तिहाई बहुमत छ भनेर बसिराख्नुको अर्थ हुँदैन। यदि त्यो दुई तिहाई बहुमत व्यवहारमा त्यो दुई तिहाई बहुमतको शक्तिशाली सरकारले जनताको हितमा गर्नुपर्ने कामहरू गरेर देखाउन सकेन भने दुई तिहाई छ, दुई तिहाई छ भनेको के अर्थ हुन्छ? हुँदैन। त्यसले हामीले के भन्यौँ भन्दाखेरि प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा राम्रा कुरा भएको, चीनसँग पारवहन, यातायात, रेलका कनेक्टिभिटीका थुप्रा सन्धिहरू भएका छन्, तर तिनीहरू व्यवहारमा छिटो जानु पर्यो। किन रोकिरहेका छ? हामीले के भने नाकाबन्दीमा तेल र ग्यास उताबाट रोक्यो, अब फेरि भोलि इन्डियासँग सबै कुरा मिल्यो भन्ने त होइन, भोलि उसलाई फेरि मन परेन भने फेरि नाकाबन्दी लगाइदिन सक्छ। त्यो अवस्थामा फेरि चिनतिर गएर रुन जाने। त्यसले आजैदेखि चिनबाट रेल पनि ल्याउनु पर्यो, सँगसँगै ग्यास र तेल पनि ल्याउनु पर्यो। पारवहन सन्धि त भएको छ, त्यो कागजमा छ। त्यसैले हामीले चिनबाट निकासी भने हाम्रो आयात निर्यात कति चिनमा गर्न सक्छौँ? तेस्रो देशका सामानहरू चिनबाट ल्याउँदा कति महँगो पर्छ, कति सस्तो पर्छ, त्यसको सम्भावना के छ, यो सबै हेरेर पाइला चाल्नु पऱ्यो नि। कागजमा सन्धि छ, हामीले यसो गऱ्यौँ भनेर मात्र त भएन। त्यसैले दुई तिहाईको सरकारले गर्ने आँट गर्नु पर्यो। तपाईँले आँट गरेर साहसी काम गर्नुभयो, लोक कल्याणकारी काम गर्नुभयो, जनताको हितमा काम गर्नुभयो भने न दुई तिहाईको अर्थ हुन्छ। अब तपाईँ दुई तिहाईको माला मात्रै जब दुई तिहाईको सरकार छ भनेर फुइलाइदिने, काम पनि केही नहुने भने जनताले के पाउँछ?
दुई तिहाईको सत्ता आफै आफैमा केही पनि होइन,
होइन, हो शक्ति हो, तर त्यो शक्तिलाई सही ठाउँमा प्रयोग गर्नु पर्यो। किन भन्दाखेरि हिजो जस्तो कुनै विदेशी दल विदेशबाट नेपालका 4जना सांसदलाई भगाएर किनेर सरकार फेर्ने अवस्था त रहेन नि। त्यस अर्थमा शक्तिशाली अवस्था हो स्थिर सरकार।
स्थिर सरकार, बलियो सरकार छ।
त्यसैले सरकारको स्थिरता भनेको त्यसको गतिशीलतामा भर पर्छ है।
यो स्थिर सरकार, यो बलियो सरकार हुँदा हुँदै नि नेकपा भित्रैबाट सरकारको विरुद्धमा या प्रधानमन्त्रीको कमजोरीको बारेमा यति बेला बोल्ने बेला भइसकेकै हो र?
गतिशील सरकार चाहियो। दुईवटा कुरा, प्रधानमन्त्रीलाई कमजोर बनाउने, प्रधानमन्त्रीलाई कमजोर हुने ढङ्गले आलोचना गर्दै हिँड्नुपर्छ भन्ने पक्षमा म छैन। मैले अहिले पनि त्यो भनिरहेको छैन, आज बैठकमा नि मैले त्यो भनिनँ। होइन, अब प्रधानमन्त्रीले भ्याउनु भएन, उहाँले कि अध्यक्ष छोड्नु पऱ्यो कि होइन दुईवटामा एउटा पद छोड्नु पऱ्यो भन्ने कुरा अहिले उठाउने बेला भएको छैन भनेर मैले आज पनि बैठकमा भने। प्रधानमन्त्रीलाई बलियो बनाउने हो, प्रधानमन्त्रीलाई काम गर्ने मौका दिने हो, तर काम उहाँलाई मौका पाएअनुसार काम भइरहेको छैन। त्यसैले यो प्रश्न उठाउने बेला चाहिँ भयो। उहाँको सरकारले प्रभावकारी ढङ्गले काम गर्न सकेका छैन, पार्टीको एकीकरण पनि एउटा राम्ररी अगाडि बढ्न सकेका छैन, यसमा प्रश्न उठाउने बेला भयो। तर यसको तात्पर्य यो एकीकरण प्रक्रिया त उहाँ अध्यक्ष भएकै बेलामा सम्पन्न गर्नु पर्यो नि। बिचैमा उहाँलाई चाहिँ दुईटामा एउटा पद छोड, अध्यक्ष छोड भनेर भन्नु त्यति वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्दैन। तर कमजोरी देखियो, त्यसलाई त सच्याउनु पर्यो। तपाईँको म साथी छु, तपाईँको अनुहारमा बेहोसीले कहीँ गालामा कालो लाग्यो भने त्यो कालो पुछेर बाहिर जाउँ कि त्यो लिएरै चाहिँ बाहिर जाउँ भनेर मैले भने पुछेर जाउँ, अनुहार धोएर जाउँ भन्ने हो। त्यसैले सरकारलाई प्रभावकारी बनाउनु पर्यो, सरकारलाई गतिशील बनाउनु पर्यो, होइन। त्यसको लागि पार्टीमा गुटबन्दी बन्द गर्नु पर्यो। यो मेरो र तेरो, यो मलाई मनपर्ने र यो मलाई मन नपर्ने, मनपर्नेलाई दुईवटा तिनवटा होइन दोहोरो दोहोरो जिम्मेवारी, मन नपर्नेलाई केही पनि जिम्मेवारी नदिने परिपाटी बन्द हुनु पर्यो। पार्टीलाई गुटबन्दीबाट मुक्त गर्नु पर्यो र पार्टीमा उहिले राणाजीहरूले रोलक्रमबाट हटाउन, प्रधानमन्त्री हुने रोलक्रमबाट हटाउन कोहीलाई एक क्लास अनि मन नपरे जतिलाई सी क्लास बना जस्तो बनाउने गतिविधि हुनु भएन।
अहिले प्रधानमन्त्री पार्टी अध्यक्ष द्वयले राणा शासन चलायो भन्ने हो तपाईँको?
मैले त्यसो भनिनँ, तर त्यस्तो गतिविधि होइन, तर त्यस्तो सङ्केत देख्यो भने भइरहेको छ, काखा र पाखामा गर्ने काम भइरहेछ।
ए त्यस्तो खालको सिन्ड्रोम देखियो, सङ्केत देखियो।
मन नपरेकोलाई टिकट आफूले चित्त बुझेर टिकटै नदिने, जतिसुकै सिनियर क्षमता होस्, मनै मन पर्यो भने नालायक भएपछि ल्याएर टिकट दिइदिने। स्थानीय निर्वाचनमा त्यस्तो भयो, लोकसभा प्रदेश सभाको निर्वाचनमा त्यस्तो भयो, माथि प्रदेश सभाको निर्वाचनमा त्यस्ता कुराहरू देखेँ, राष्ट्रिय सभाको भयो।
तर यो आवाज उठाउनेहरूको एउटा समूह छ होइन, एउटा ग्रुप हुनुहुन्छ भनेको असन्तुष्टहरू पनि कुनै बेला तपाईँ पनि स्वयं सत्तारूढ हुनुहुन्थ्यो, संस्थापन पक्ष हुनुहुन्थ्यो होइन, त्यस बेला पनि त तपाईँहरूले यस्तै आरोप खेप्नुहुन्थ्यो नि त।
त्यस्तो यो प्रश्नहरू त उठ्नु बिल्कुल खेपिएन। तपाईँले याद गर्नुहोस्, म कुनै बेला पार्टीको सचिवालयमा म पनि थिएँ। पार्टीका गुनासा आउन साथ हामी त्यस बेला माधव नेपाललाई के भन्थ्यौँ, गुनासो सुन्नुहोस्, सम्बोधन गर्नुहोस् भन्थ्यौँ। तपाईँले याद गर्नुहोस्, सातौँ महाधिवेशनबाट फर्केपछि पार्टी झन्डै ब्रेकमा जान लागेको थियो। हामीले त्यसो गर्नु हुँदैन, असन्तुष्ट कुरा सुन्नुपर्छ भनेपछि ल केपी कमरेडको कुरा के हो भनेपछि उहाँले 10 जना हारेका, प्रतिनिधि सभामा हारेका पृथ्वी सुब्बा लगायत वाचस्पति देवकोटा लगायत कतिपय साथीहरूलाई केन्द्रीय कमिटीमा ल्याउनु पर्यो भन्नुभयो। हामीले माधव कमरेडलाई अनुरोध यो प्रस्ताव मान्नुहोस्, पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ होइन।
त्यो खालको टिम अहिले केपी ओलीसँग या पुष्पकमल दाहालसँग छैन।
त्यसैले त्यो स्पिरिट अहिले पनि देखिनु पऱ्यो, त्यो भोलि पनि देखिनु पऱ्यो। भोलि अर्को कुनै एबिसी माधव नेपालै प्रधानमन्त्री हुनुहोला र पार्टी अध्यक्ष हुनुहोला, उहाँले पनि गुटबन्दी गर्नु भने गलत हुन्छ। त्यसैले गुटबन्दी नेताहरूले पार्टीमा विचार भिन्नताहरू हुन्छन्, केही केही जाने पनि नजाने पनि होइन, राजनीतिक दल हो, गुटबन्दी देखिन्छ, तर कोही कता लाग्यो मभन्दा फरक धारमा लाग्यो भनेर पक्षपात गर्न नेताहरूले पाइँदैन। मान्छेहरूलाई योग्यता क्षमता अनुसार दायित्व, जिम्मेवारी, काम दिनुपर्छ।
केपी ओली कुनै चिट्ठा टिपेर या कुनै लकी ड्र, कुनै चाहिँ मिराकलबाट प्रधानमन्त्री भएन, तपाईँहरूको दल एकीकृत रूपबाट प्रधानमन्त्री भएको। तपाईँको कुरा सुन्दा यो बैठकका गतिविधि हेर्दाखेरि त तपाईँहरू र पार्टी अध्यक्षहरू बिचमा निकै लामो दूरी बढे जस्तो देखिन्छ नि, किन यस्तो भयो?
हामी पनि चिट्ठा तानेर कसैले टिका लगाइदिएर यहाँसम्म आएको होइन, लडेर सङ्घर्ष गरेर आन्दोलनको मैदानमा भने आन्दोलनको मैदानमा, जेलमा भने जेलमा, शासन सञ्चालनमा शासन भने शासन सञ्चालनमा आफ्नो योग्यता देखाएर यहाँसम्म आइपुगेको, कृपाले आएको होइन। त्यसैले हामीलाई के गुम्ला र के पाउला भन्ने कुरा छैन। पार्टी ठिक हुनु पर्यो, सरकार ठिक हुनु पर्यो, जनताले प्रतिफल पाउनु पर्यो, मूल कुरा त्यो हो।
यो बेला चाहिँ केपी ओली को ठाउँमा या हामीलाई साथ दिएन भन्ने चिन्ता बढी हो कि सरकार सफल भएन, पार्टी सशक्त भएन बढी चिन्ता हो तपाईँहरूमा?
पार्टी सशक्त भएन, सरकार सफल भएन भन्ने चिन्ता हो। त्यसैले मैले भने प्रधानमन्त्रीलाई सफल बनाउनुपर्छ। यति बेला यो बेला अलि भएको छैन, बेला भएन, यो ठिक बेला होइन। प्रधानमन्त्री केपी ओलीले दुईवटा मध्ये एउटा छोड्नुहोस् भनेर उहाँले आफैले इच्छा लागेर मैले समय दिन सकिनँ भनेर छोड्नुहुन्छ, त्यो अलग कुरा। तर मागेर प्रधानमन्त्रीलाई कमजोर बनाउने, किनभने हामी जस्तो जियोपोलिटिकल सिचुएसनमा, जस्तो भूराजनीतिक अवस्थामा छौँ, जसरी हाम्रो संसदभित्र दलहरूभित्र बाह्य शक्तिहरूले खेल्छन्, त्यो कुराहरूलाई हेर्दाखेरि प्रधानमन्त्रीलाई बलियो बनाउने हो। तर प्रधानमन्त्रीलाई बलियो बनाउनु त हामी सहयोगीले मद्दत मात्रै गर्ने हो। स्थायी कमिटीका सदस्यहरूले आफै बलियो बन्ने कि नबन्ने, आफै गुटबन्दीबाट मुक्त हुने कि नहुने, आफैले प्रभावकारी बनाउने बन्ने कि नबन्ने भन्ने कुरा चाहिँ प्रधानमन्त्री स्वयंले निर्णय गर्ने कुरा हो। तर हामी चाहिँ प्रधानमन्त्री सफल हुनुहोस्, पार्टी अध्यक्षको रूपमा उहाँको कार्यकाल सफल होस्, यो एकीकरण एउटा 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 सरल मान्छे सबैलाई एउटा बढीभन्दा बढीलाई चित्त बुझाएर अगाडि बढ्न सकोस् र नेकपा एउटा सुदृढ पार्टीको रूपमा अगाडि बढोस्। र यो सरकार पार्टीको सरकार हो, पार्टीले यसलाई ओन गर्नु पर्यो।
तर
अहिले तपाईँ देखिराख्नु भएको छ नि, जस्तो मैले आज आलोचना पनि गरेँ, माधव नेपाल र केपी ओलीजीको लिएर नामै लिएर पनि आलोचना गरेँ प्रधानमन्त्रीको। मैले भने तपाईँहरू त्यो युनिभर्सल पिस फेडरेसनको कार्यक्रममा किन गएको? भट्टराईलाई पनि तकमा लगाइदियो, गिरिजालाई पनि तकमा लगाइदियो भनेर केपी ओलीले पनि तकमा लाउनुपर्छ भन्ने छैन त्यो मुनको हातबाट। त्यो कार्यक्रममा जसरी माधव नेपालले सभापतित्व गर्नुभयो, संयोजकत्व गर्नुभयो, त्यो पनि चित्त बुझेन। यो दुइटै तपाईँहरू दुवै नेताले हामीले, मैले मात्र होइन, हामीले प्रश्न नामै लिएर भन्यौँ, हामीले स्पष्ट रूपमा हामीले भन्यौँ यो ठिक भएन।
यसको चाहिँ तपाईँ आलोचना गर्नु, विरोध गर्नुभयो।
त्यसरी मैले त केसम्म राखेँ भने यो एकछिन
अनि त्यस बेला तपाईँले आरोप लाउँदै गर्दा उहाँहरूको मुहारमा चाहिँ कस्तो चमक,
मैले मुहार हेर्ने होइन कि मैले बोल्दाखेरि कसको मुहारमा के प्रतिक्रिया आउँछ भनेर बोल्ने हो र कुरो ठिक छ कि छैन भनेर पो बोल्ने हो, राख्नुपर्ने कुरा राख्ने हो कि होइन भनेर बोल्ने हो। राखियो त्यति मात्र के भन्ने भन्दाखेरि तपाईँहरूले आइन्दा यस्ता कुरामा नफस्नुहोस्।
तर स्वीकार्नु पऱ्यो नि त उहाँहरूले।
अरू गिरिजाले पनि ल्याएको थिए, भट्टराईले पनि ल्याएको थिए भनेर गिरिजाले पनि गल्ती गरेको थिए, भट्टराईले पनि गल्ती गरेको थिए, हामीले गल्ती गऱ्यौँ भनेर छुट पाइन्छ र पाइँदैन। त्यसैले नेपाली जनताको भावनामा त्यसले चोट पुर्यायो। किन भन्दाखेरि नेपालमा धर्म प्रचार, धर्म रूपान्तरण, मान्छेलाई क्रिस्चियन बनाउने बाह्य लगानीमा उद्योग चलेको छ। यो कार्यक्रमले त्यस्ता उद्योग गर्नेहरूलाई त्यो क्रिस्चियनिटीलाई पैसा खर्च गरी गरी मान्छेलाई क्रिस्चियन, गरिब नेपालीलाई क्रिस्चियन बनाउने प्रवृत्तिलाई बल पुर्यायो। जबकि केपी ओली पनि माधव नेपाल पनि यस्तो कुराको विरुद्धमा रहेको मान्छे हो। उहाँहरू अहिले पनि यस्ता गतिविधि मन पराउनुहुन्न, तर फस्न पुग्यो।
मन पराउनु त्यो एउटा मार्क्सवादी नेता, मार्क्सवादी पार्टीको लागि यो उचित काम भएन होइन। तर यी सारा इररहरू, यो सारा गतिविधिहरू, खराब गतिविधिहरू नियन्त्रण गर्नका लागि पार्टी बलियो हुनु पर्यो, नेतृत्व बलियो हुनु पर्यो, प्रधानमन्त्री बलियो हुनु पर्यो। अब तपाईँहरू के गर्नुहुन्छ? बैठक चल्यो, एकपछि अर्का दस्ता थाँती राखिदिनुहुन्छ फरक मतको, सार्वजनिक मञ्चमा जानुभयो भने आरोपका वर्षा खनाउनुहुन्छ।
अनि कसरी चाहिँ उहाँ सशक्त बलियो हुनुहुन्छ?
जसले खनाउनु भएको छ त्यो उहाँहरूलाई भन्नुहोस्, जसले फरक मत राख्नु भएको छ त्यो फरक मतवालाहरूको जवाफ दिनु पनि फरक मतकै कामरेडहरूले दिनुहुन्छ। तर यो पार्टी लोकतान्त्रिक पार्टी हो। यो पार्टीमा गल्ती कमजोरी हामीले सच्याउन पाउनुपर्छ, देखाउन पाउनुपर्छ। त्यो देखाए बापत दण्डित हुनु हुँदैन। लोकतन्त्रको लागि लड्ने अनि आफ्नै पार्टीभित्र चाहिँ मन मारेर चुप लाएर बस्न सकिन्छ? सकिँदैन। पार्टीको पनि लोकतान्त्रिक हुनुपर्छ। त्यसैले हामीले भन्यौँ विधानमा जसरी सचिवालयलाई राजनीतिक र सङ्गठनात्मक निर्णय गर्ने अधिकार दिएको छ त्यो गलत हो, स्थायी कमिटीको भावना विपरीत हो, यो सच्याउनुपर्छ भनेर पनि आज बैठकमा राख्यौँ। गुटबन्दी बन्द होस् भनेर बैठकमा राख्यौँ। मैले त अरू पनि 7-8वटा कुरा राख्यौँ। मैले के भने नेपालको राष्ट्रियता बलियो बनाउने हो भने 7वटै प्रदेशको उत्तर र दक्षिण खुला हुनुपर्छ। त्यसैले 7वटा नर्थ साउथ हाइवे उत्तर दक्षिण राजमार्ग बनाउनुहोस् ताकि सातै प्रदेशमा आर्थिक सम्पन्नताको, आर्थिक व्यापारको एउटा सम्भावना बढोस्। देशलाई कसरी एकताबद्ध बनाउने, भावनात्मक रूपले, सांस्कृतिक रूपले जसरी हाम्रो नेपालीपनमाथि बाह्य देशहरूबाट, बाह्य शक्तिहरूबाट अनि विभिन्न आइएनजीहरूबाट आक्रमण भइरहेछ त्यसलाई त जोगाउने, जबकि यो जोगाउने कुराको पक्षमा सबैभन्दा प्रभावकारी ढङ्गले वकालत गर्ने मान्छे केपी ओली आफै हो। अरू नेताभन्दा उहाँ यो मामलामा प्रश्न हो, तर फर्स्ट पुग्नुभयो यस्तो कार्यक्रममा।
कसरी पुग्नुभयो?
त्यसैले मैले भने कसरी पुग्नुभयो? तपाईँलाई सुशासन, प्रधानमन्त्रीलाई सुशासन गर्नुभयो, सुशासन छ तपाईँको भनेर तकमा दिने त नेपाली जनताले हो नि। त्यो कहाँको एउटा क्रिस्चियन एउटा चाहिँ होइन धर्मगुरुको श्रीमतीले म चाहिँ जिससकी छोरी हुँ भनेर आएर दिएर त्यस्ता कुरा पत्याउने हो अहिलेको युगमा?
अब यो तपाईँको प्रस्तावहरू या छलफल भयो। अब यो बैठकमै चलिराख्दाखेरि यता नेपाली काङ्ग्रेसको महासमिति बैठक एउटा महाकुम्भ, सानो मिनी महाकुम्भ चलिरहेको छ। उहाँहरूले के भन्नु, हामी एकदमै अप्ठ्यारो परेका छौँ, सानो पऱ्यौँ भनेर आत्मसमीक्षा गरिराखेको बेला पार्टी अध्यक्षहरूको प्रतिवेदनमा चाहिँ या उहाँहरूको अभिव्यक्तिमा चाहिँ हामी सरकार घेराबन्दीमा छ, त्यसमाथि तपाईँहरूले साथ दिनु भएन भन्ने छ। खास चाहिँ यो के हो?
त्यस्तो होइन, सरकार घेराबन्दीमा छैन।
यति
यो सरकारलाई घेराबन्दीमा पार्ने शक्तिहरूका विरुद्ध हामी लड्न तयार छौँ, प्रधानमन्त्रीलाई बलियो बनाउन तयार छौँ। तर प्रधानमन्त्री आफै पनि बलियो हुन तयार हुनु पर्यो। त्यसको लागि उहाँले सल्लाह सुन्नु पर्यो। आलोचना कसैले केही भन्यो भनेर आलोचनासँग सरकारमा बसेपछि आलोचना गर्ने हो, गर्छन् नि। सरकारमा बस्नेकै आलोचना हुन्छ, सडकमा हिँडेको आलोचना हुन्छ र गर्यो भने नि प्रधानमन्त्रीले जस पाउँछ, गर्न सकेन भने प्रधानमन्त्रीले गाली पाउँछ। यो देशको प्रधानमन्त्री हुनु भनेको दिनमा 1-2 लाख मान्छेको गाली खाने हो, 1-2 लाख मान्छेको प्रशंसा खाने हो। राम्रो काम गर्नुहोस्, प्रशंसा खानुहुन्छ। त्यसैले आलोचना आयो भनेर सरकार डराउँदैन होइन, बुद्धिजीवीहरूलाई सुन्ने हो उनीहरूका कुरा, ठिक कुरा छन् भने मान्ने हो।
अब
प्रधानमन्त्रीले जवाफ दिँदै हिँड्ने होइन, प्रधानमन्त्रीले कामबाट जवाफ दिने हो।
प्रवक्ता जस्तो हुनुभयो प्रधानमन्त्री,
होइन, मैले त्यसो भनिनँ, प्रधानमन्त्रीले बोल्नु पनि पर्छ, किनभने प्रधानमन्त्रीले बोलेपछि त्यसले देशमा एउटा तरङ्ग ल्याओस्, एउटा मार्गनिर्देशन गरोस्, एउटा विचार जाओस्, त्यो हाइटबाट प्रधानमन्त्रीले बोल्नुपर्छ। त्यो हाइटबाट मात्र होइन, हाम्रा शीर्ष नेताहरूले पनि त्यहाँबाट बोल्नुपर्छ। जुन कार्यक्रममा नि गएको छ, उद्घाटन भनेको छ, बोलेको छ, यो हाम्रो पार्टीको नेताहरू गएको छ, होइन विदेश भ्रमण पनि त्यस्तै ढङ्गले गरेको छ, भएन नि यो त।
जे बोल्नुपर्ने बोलिदिएको छ।
अनि यसो होइन तपाईँहरू सुध्रिनुहोस् भन्नुहोस्, यो कमजोर बनाएको होइन। यो शीर्ष नेताहरूका कमीहरूलाई हामीले देखाउनुपर्छ। हाम्रो शास्त्रले के भन्छ, 16 वर्ष पुगेपछि छोरालाई पनि साथीको जस्तो व्यवहार गर भनेको छ। उहाँका हामी सहयोद्धाहरू त सबैका 35-40 वर्षका राजनीतिक जीवन छ, गुच्चा खेलेर यहाँसम्म आएको त होइन नि। अनि अहिले सरकारमा आएपछि हतार हतार चाहिँ पार्टी सदस्यता लिएर टिका लगाएर चाहिँ म चाहिँ पक्का तपाईँको मान्छे हुँ भन्दै हामी दौडिनु पर्दैन नि।
अहिले चाहिँ
हामीले देखेको कुरा बोल्ने हो, सरकारलाई सच्याउने हो, नेताहरूलाई सच्याउने हो। उहाँहरू सचिनुहुन्न भने तपाईँले बुझ्नुहोस्, संसारमा निर्विकल्प भनेको कोही पनि छैन। केपी ओली पनि निर्विकल्प होइन, प्रचण्डजी पनि निर्विकल्प होइन, माधव नेपाल पनि निर्विकल्प होइन। यत्रो निर्विकल्प भनेको पञ्चायती व्यवस्था हिँड्यो होइन, गणतन्त्रको कुरा सोच्नै सकिन्न भन्दा पनि तपाईँ हामीले देख्दा देख्दै गणतन्त्र आयो। त्यसैले हामी कोही पनि निर्विकल्प छैनौँ। त्यसैले हामी निर्विकल्प छैनौँ भन्ने कुरालाई अपोजिसनको नेताले पनि बुझ्नुपर्छ, शीर्ष नेता वरिष्ठ नेताले पनि बुझ्नुपर्छ, प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ। र हाम्रो ठाउँमा भोलि कोही आउँछ, हामीले राम्रो काम गरेर जाने हो, बाँचुन्जेल पदमा छौन्जेल देश र जनताको हितमा काम गरौँ भन्ने कुरा जहिले पनि मनमा राख्नुपर्छ।
अब अन्त्यमा चाहिँ एउटा मार्क्सवादी चुनावमा भाग लिने मार्क्सवादी पार्टीको पुनर्जीवन या सशक्तता अहिलेको हाइटमै कायम राखिराख्नका लागि या यो संसदीय अभ्यासमा आउने मार्क्सवादी पार्टीले पनि देखाउन सक्छ भन्नका लागि चाहिँ अहिलेको नेतृत्वले के गर्नुपर्छ, तपाईँहरूले के गर्ने
होइन, हेर्नुहोस्, अब पहिला पार्टीको एकीकरण सकियोस्, हाम्रो पार्टीमा व्यापक शुद्धिकरण अभियानको आवश्यकता छ। के हो त यो नेकपा भनेको, यसको विचार के हो, यसको सिद्धान्त खालि मार्क्सवाद मार्क्सवाद मात्र भनेर भएन नि, तिनीहरूलाई परिभाषित गर्नु पर्यो। हाम्रो चालचलन, हाम्रो बोली वचन व्यवहार, हाम्रो संस्कृति, यी सबै कुरामा हामीले चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ। र संस्कृति रातारात बन्दैन, हामीले चलिआएको संस्कृतिलाई त्यसलाई बिस्तार बिस्तार रूपान्तरण गर्दै जाने हो। तर हाम्रो संस्कृति समृद्ध छ। हामी 125 जात जाति भएको देश, 123 भाषाभाषी भएको देश मिलेर बसेका छौँ। हो, यो मिलेर बसेको कुरालाई फुटाउने ढङ्गले जसरी आइएनजीओहरूले आक्रमण गरिरहेका छन्, धार्मिक, सांस्कृतिक होइन, वैचारिक रूपले, भाषिक रूपले, त्यसको विरुद्ध राष्ट्र एकताबद्ध भएर जानुपर्छ। राष्ट्र सरकारले त्यसलाई लिड गर्न सक्नुपर्छ। त्यसैले हामीले भन्यौँ, हो तपाईँले मैले भने त्यसको लागि हामी हाम्रो जिउ, हाम्रो भौगोलिक जुन जटिलता छ त्यसबाट मुक्त हुनुपर्छ।
र तपाईँहरू त्यसलाई पछि त्यसलाई साथ दिनु तपाईँहरू चाहिँ तयार हुनुहुन्छ।
त्यसबाट मुक्त हुने भनेको छिटोभन्दा छिटो हामीले उत्तरतिरका बाटाहरू खोल्ने, उत्तरतिर रेल छिटो चलाउने, उत्तरतिरबाट तेल ल्याउने, ग्यास ल्याउने, ताकि भोलि दक्षिणले फुर्ती लाउँदा पनि ब्यालेन्स गर्न सकियोस्, उत्तरले पेर्न खोज्दाखेरि पनि ब्यालेन्स गर्न सक्थ्यो। न प्रो चाइनिज हुन जरुरी छ, न प्रो इन्डियन हुन जरुरी छ। हामी साँचो अर्थमा नेपाली। हाम्रो परराष्ट्र नीति भनेको हाम्रो राष्ट्रिय हितहरूलाई जगेर्ना गर्ने नीतिकै विस्तारित रूप हो, हाम्रो सुरक्षाको विस्तारित रूप हो। त्यसैले हामीले त्यो दिशातिर हाम्रो नीतिहरूलाई लैजानुपर्छ। यो सरकारले लैजान सक्छ। किन भन्दाखेरि त्यत्रो भारतको दबाब हेर्नुहोस्, एउटा कुरामा चाहिँ म अहिले पनि गर्वका साथ भन्छु, यही नेपाल कम्युनिस्ट पार्टी हो जसले दिल्ली सम्झौताको 7-6 सालमा 7 सालमा विरोध गर्यो। यही नेकपा हो जसले चाहिँ पहिलो सरकार बन्न साथ मनमोहन अधिकारीले 1950 को सन्धि फेर्नु पर्यो भन्यो। यही नेकपा हो जसको माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि जोइन्ट स्टेटमेन्ट निक्लिन्न भने ननिक्लोस् भनेर दिल्लीमा हामीले चाहिँ एयर मार्सलको र यो सुपुर्दगी सन्धि लगायत अरू धेरै कुराको विरोध गऱ्यौँ। र यही नेकपा हो जसलाई अझ नयाँ उचाइमा चाहिँ केपी ओलीले आफ्नो नेतृत्वमा पुर्याउनु भयो। भारतको त्यत्रो नाकाबन्दीका सामु नझुकेर नेपालको एउटा चाहिँ जटिलतालाई चिर्दै यो एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न र आफ्नो निर्णय आफै गर्न सक्ने देश हो भनेर उहाँको नेतृत्वमा स्थापित हो। त्यसैले यो हाम्रो गौरवशाली इतिहास हो। यो गौरवशाली इतिहासलाई निरन्तरता दिन आन्तरिक रूपमा पनि हामीले सुधारका आर्थिक समृद्धिका कामहरू गर्नुपर्छ। त्यसमा सरकार नचुकोस् भनेर आलोचना गरिएको, प्रधानमन्त्रीलाई कमजोर बनाउन, पार्टी अध्यक्षलाई कमजोर बनाउनु होइन।
हस् हस्, यहाँ कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।